सही हो। Yo guys, welcome back to my channel MAGRG, म गुरुङ। र दिनको सुरुवात भइसकेको छ र कुरा रियालिटी भन्नुपर्दाखेरि आज चाहिँ हामी सुत्दै सुतेनौँ हिजो। हिजोको भ्लग यतिखेर नै इन्ड गरेको थियो भने चाहिँ अहिले बिहानको अवस्था यस्तो छ। यो चाहिँ हाम्रो टोइलेट थियो, यता चाहिँ रुम। भाइ मुजी माथि कोठा सुतेको थियो भने बिहान केटाहरूले उठाएर यहाँ ल्याइदिइसकेको छ। यिनीहरू चाहिँ हल्का 2-3 घन्टा हाने पनि सुत्यो होइन, 1-2 घन्टा हाने पनि सुत्यो। हामी चाहिँ रातभरि यस्तै छ हालत। यो बेड थियो, यी खाटभित्र पनि हामी छिरेको छैनौँ, केटाहरू माथि छ। तिनवटा रुम लिएको थियो दादाकै। आमा सेक्सी कट्टु कलमी ड्याडीवाला त तेरो कमेडी देखिरहेको रहेछ यार। ल बेस्ट पार्ट भनेको यो होटलबाट चाहिँ मिठो सिनेरी देखिँदो रहेछ। हेर न क्या चिल क्या हाम्रो सडै सड। छेउमा एउटा रेस्टुरेन्ट पनि रहेछ है। अनि अगाडि चाहिँ नारायणी रिभर होला मेबी यो है, कुन रिभर हो थाहा भएन। यो सिनेरी चाहिँ यस्तो मिठो देखेको छ कि बिहानको सिन चाहिँ आम्बो फ्रेस हावा। आहा यो चितवन चाहिँ बिहानको समयमा चाहिँ जे होस् मजाको उस हुँदो रहेछ, के भन्छ शीतल भइरहेछ। अनि त्यो लम्बोवाला उस पनि रहेछ त्यता यार, के भन्छ त्यो लम्बोवाला कि यो के भन्छ यसलाई यार, लम्बोवाला डुङ्गा, राइनो क्रुज रहेछ। यो दुई तालेवाला उस हो रहेछ यता चाहिँ होइन। अनि मान्छे निकै धेरै मान्छेहरू बिहान बिहान उठेर उस पनि गर्दो रहेछ यता। के भन्छ यसलाई, के भन्छ यसलाई, के भन्छ क्या?
नारायणी।
होइन कि भाइ, नारायण त हो यो। के भन्छ नि यस्तो पूजा हो कि के गर्छ नि यस्तो के?
उठ्यो आन्टीहरूले गर्नुभएको।
यस्तो नमस्ते गरेर यस्तो चुब्लुङ्गा हान्छ, के भन्छ त्यस्तो ए अँ सूर्य नमस्कार, सूर्य नमस्कार गर्दैछ है।
के अरे त्यो सूर्य सूर्य ल।
तर यहाँ चाहिँ बिहान चाहिँ चिल रहेछ है।
लगडा अब निस्किन लाग्यो सुत्दै नसुतिकन होइन, डाँट मार्दै जिन्दगीमा पहिलोचोटि माझेको डाँट हेर यस्तो
साथी औडा हानेछ यार, नजाम क्या यार।
ए हिँड म बाइक
गरी गरी हिँड्ने यार यो होटल लिने, बिहान 6 बजी उठी उठी हिँड्ने यार।
हिँड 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 हिँड्ने।
त्यही मुजी दुईजनाले त हिजो बस्ने भनेको मुजी, नत्र त अहिले त कहाँ पुगिसक्थ्यो।
अनि अहिले त साथी घर पुगेर सुतिसक्थ्यो मलाई कसम। छोडो छोडो जानु अब निस्किनु लाग्यो होइन, डाँट मार्दैछु बुझ्न
निश्चल भाइलाई लिन बोलाउँछु रे मुजी। कति साह्रो पाप गर्छस् कि मुजी, पापी।
यहाँ त टाढा हुन्छ साथी, छोड्दै हिँड।
लगडा यस्तै छ, एकछिनमा भेटौँला त है। लगडा we are going now. होइन it was उता झुर भए पनि यता चाहिँ साह्रै नै रमाइलो भयो है। त्यही हो केटा, अब रमाइलो गर्न लागि महँगो महँगो रेस्टुरेन्ट भिल्ला रिसोर्ट जानै पर्छ भन्ने छैन होइन। यहाँ यस्तो चिप पनि थियो अनि अझै चिप हुन्थ्यो होला, तर हामी ढिला आएको थियौँ के अरे होइन भाइ। त्यही भएर it was a very great experience, one of the best experience यो ट्रिपैभरिको होइन।
अझै पनि एक्सपिरियन्स भइरहेको छ क्या।
त्यही हो, रमाइलो गर्न अब त्यही महँगो महँगो ठाउँै जानुपर्छ भन्ने छैन कि, चिप ठाउँमा गएर पनि we can enjoy है। अब पेमेन्ट खोइ त मान्छे यार।
चाहियो भनेको भाइब हो।
भाइबे भाइबे भाइब त भाइबे, खोइ त मान्छे यार।
मान्छे बिचरा हल्ला भयो भन्दै थियो।
हो हल्ला भयो भन्छ। यता खोइ मान्छे खोइ त यार, यहाँ पेमेन्ट एउटा मान्छे छैन त यार, पैसा तिरौँ भनेको। आयो कति भयो भन्नु त भाइ यार। ल यस्तो छ यता बाहिरको हालत चाहिँ है। आम्बो सुन्दर शान्त चितवन सहर है, आम्बो सरै सहर। बिहानको सुरुवात समोसाबाट लोकल चिलमा।
चिलमा नसुतिकन साथी।
नसुतिकन फ्रेस।
होल नाइट जागेर पनि त्यही पनि फ्रेस।
फ्रेस।
रमाइलो गरायो केटाहरूले।
अन्तिममा फेरि कमब्याक बनायो।
कमब्याक हान्ने बित्तिकै लिडर फेरि पछाडि छ।
लगडा चल्नुहोस्। हाम्रो मनिषले बिहा गरेको मन्दिर चाहिँ यही नै हो रे है। मन्दिरको नाम चाहिँ गौरेश्वर पशुपति नै रहेछ त नाम त यार। कुन भगवान्को मन्दिर हो साथी?
पशुपति शिवकै हो नि। शिव र पार्वती त्यही भएर।
अहिले भगवान् जुत्तो मुखले उसो गरे आयो।
भाउजूको घर चाहिँ कहाँ हो दाइ?
आमामा, पत्तुरको हालत बिचरा। हाम्रो पत्तुर त पुत्ला भएछ पछाडि त है। गाह्रो। केटाहरूको मिनवाले खिचाउनु पछाडि।
केटा यहाँ हालत देख्न सक्छ पछाडि केटाहरूको। यहाँ लाभाको हालत हेर्न, लाभाको हालत। ए नकआउट।
3-4 दिनको टुर पछिको नतिजा हो साथी।
3-4 दिनको नतिजा भइरहेको छ यहाँ। यस्तो छ हालत केटाहरूको।
सुत्नु छैन रातभरि होइन?
हो।
अनि यस्तो हुन्थ्यो नि त साथी।
रात दिन कुकुर झैँ डुलेछ।
ताल यस्तो हुन्छ।
यस्तो यसरी हिँड्नु।
यिनीहरूको मात्रै होइन, सब केटाहरूको त्यही हो ताल।
हामी बाध्यताले उठेको, हामी पनि ढल्यो नि त्यस्तै हो।
हामी ढल्यो भने के गर्ने साथी?
बर्बाद डामाडोल। ल ठिक छ केटा, अब धन्न धन्न हामी चाहिँ मुग्लिन पुग्न लागिसक्यो अरे, त्यहीँ गएर भेटौँ यार। ए ओमे भाइ पनि ढलेछ।
ओमे भाइ पनि ढल्यो, ढल्यो।
ढल्यो। नगयो नि।
नक मात्रै होइन साथी, ढकै भयो यार।
हिजो झलस्स झल्को भएको छ, त्यही भएर भएको छ। ल उठिछु, आँखा खोलिरहेको छु भन्थ्यो, गीतै बालेन अहिले त म चाहिँ।
सपनामा उठेर रहेछ कि साथी। सपनामै उठेको
सपनामै पनि उस दिएछ क्या, के अरे दबदबाब दिन नछोडेको सपनामा पनि। हामी चाहिँ ट्याक्क अहिले मुग्लिङ आइसकेका छौँ। अब पछाडिको वातावरण त के देखाइराख्ने, केटाहरू ढलेको त होइन, कति देखाइराख्ने। जस यहाँनिर चाहिँ अब पार्किङ ए उस त खाली रहेछ कि क्या इभी त।
खाली हो साथी यार।
यो त ओहो, केटाहरू त यहाँ पो वान्टेड म जिल्लामा होला जस्तो छ त हौ।
चल्यो कि चलेन भन्ने कुरा हो। पार्किङ चाहिँ गर्ने मिलेन साथी।
त्यहाँ यहाँ इभी चार्ज खाली त छ अब।
चल्यो कि चलेन भन्ने कुरा हो साथी।
चल्यो होला, चल्यो, बत्ती सत्ती बलिरहेछ।
एप्समा पैसा छ कि?
केमा पैसा?
एप्समा। ओए भाइ, मोबाइल ल्याऊ त। Mobile, mobile, good morning.
साथी खोल यार ढोका। ल केटा हो, आइपुग्यो मम्मी भाइ। यो त होइन होला यार। हेर्नु त्यो आँखा हेर्नु त्यसको। यामा मुरे लास जस्तो भन्छ यार केटाहरू त।
मनिष दाइ, झ्याल, तल, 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 झ्याल खोल्नु न मनिष दाइ।
यसको
झारे।
सब बिजोग छ यार।
म त आज
उ त्यहाँ मुख देख्नु भाइ, उ त्यहाँ ऊ टोइलेट छ। मुग्लिन।
रन्डी गर्न, ब्लक, ब्लक, ब्लक।
ब्लक रे। एक्टिभ भयो।
मुग्लिन आइयो, म चाहिँ भर्खरै उठेँ,
ल ल, एकछिनमा यहाँ चार्ज सार्ज गर्छौँ क्यारे, त्यति बेरसम्म पानी सानी चिसो चिसो खाइन्छौँ। है। चाहिँ हिरोले यहाँ दादा स्टिकर पनि टाल्दो रहेछ रे त यार। ओहो, यस्तो त होइन। धन्यवाद भाइ। ओए ला भाइ सुनाथ, एकछिनमा दिन्छ है भाइ पैसा है। के के खान्छ केटाहरूले भन्न त भाइ, के के खाने हो? ल यता चाहिँ चार्जिङ हुँदैछ, पानी हामीले पाइसकेको छौँ। एक्वा मुक्तिनाथ, कडा कडा भएन हो र? ल
यहाँ त फालिरहेको छ त।
Welcome त भनिरहेछ त।
हजुरले स्टेसन बिग्रियो भनेको कि गाडी बिग्रियो भनेको?
हो र?
युज गर्नु न एकचोटि।
देखेको अरे, यस्तो यसरी पो घुसार्दो रहेछ भनेर कसम। मैले
निकालेर फेरि घुसाएर देखाऊँ।
होइन, यसको त चार्जर हो रे, कस्तो कस्तो जस्तो हुँदो रहेछ क्या।
त्यो के अरे प्लास्टिक जस्तो होइन?
भोलि पर्सि त ए,
भयो, भयो।
ओ, उस हुनुपर्छ कि चार्जिङ डेलिभरी भएको छैन नि त, त्यहाँ देखाउँछ कि भएछ, भएन।
त्यो यो चाहिँ अलिकति यसो भोलि पर्सि त टेक्नोलोजीले गर्दा आइफोनहरू जस्तो हुन्छ होला है।
निकालेर छिराम फेरि।
ल केटा, इभीको चार्जर त्यस्तो सबै गाडीको यस्तै हुन्छ।
अँ, उसको छुट्टा छुट्टै हुन्छ।
केही थिच्नुपर्छ र यो निकाल्न?
गाडीको लक खोल्ने हो।
यो निकाल्दाखेरि के थिच्नुपर्छ र?
लक खोल्ने हो।
तान्नु।
गाह्रो। चार्जिङ हुने सुरु भयो है, यस्तो हुँदो रहेछ। अच्छा, त्यस एउटा दुइटा टिकटक चाहिँ खिचियो क्या अरे। अनि यता चाहिँ आमा एम्स्टरड्याममा जाउँ मन गाडी।
कस्तो निन्द्रा बाइकमै छु।
यहाँ चाहिँ अङ्कलहरू चाहिँ दौडिन आउनु हुँदो रहेछ है। यता चाहिँ जस रनिङ ठाउँ पनि रहेछ यो चाहिँ। राइट, पानी यहीँ छोडिरह। अब चाहिँ पोखरातिरको यात्रा सुरु भइसकेको छ। अहिले समयको कुरा गर्नु पर्दाखेरि 7 बजेर 52 मिनट्स गइसकेको छ। र यहाँनिर नजिक चाहिँ हामीले लास्ट टाइम टेन्ट गाडेको ठाउँ पनि यतै कतै हो। अनि साथी बाटै सुत्दिएको मन लाग्यो जस्तो।
त्यो अस्ति नै आउँदा।
अँ, गोर्खा जाँदाखेरि चिल पारामा हो नि, यहाँ हो कि लुडो हुन्छ।
अब यहाँ
चेकिङ छ दाइ?
छैन छैन।
छैन हो, मा यिनीहरू यतिखेर कट्यो भने आनन्द हुन्थ्यो कि।
यहीँको त होला, त्यहाँ उता अगाडिको।
होइन दाइ, यहाँ छुट्टै बस्छ, त्यहाँ छुट्टै बस्छ नि।
त्यो त हो कि, तर यहाँ उभिएर त बसेको छैन नि अहिले।
अँ के, तिनीहरू यतिखेर कट्यो भने आनन्द हुन्थ्यो कि।
अँ, यहाँको
फोन हान्नु त, फोन हान्नु भयो, अहिले आइहाल्यो भनेर।
अँ के।
कतिसम्मको चलाउनु पर्ने छ? कतिसम्म स्पिडमा चलाउनु पर्ने?
तपाईँले?
70सम्म?
मनिषले गन खान सफल भएको छ। गनमा चाहिँ 500को झट्का भर्खरै हानिसकेको छ भने केटाहरू चाहिँ भागिसकेको छ।
केटाहरू चाहिँ जस केटाहरू चाहिँ सेफ छ होइन। स्पिड लिमिटसम्म 70 रहेछ केटा।
70 कति हान्थ्यो र साथी यार?
त्यही 80 त थियो त। अनि यो बाटोमा हान्दैन होला साथी 80।
त्यही त यार, कहाँ लेखेको छ है तर है?
कहीँ लेखेको छैन स्पिड लिमिट भनेर। ठिक छ, नियम कानुन बनाएको ठिक हो होइन। यतिको बाटो भएपछि त हान्छ साथी यार।
यहाँ त 40 देखाइरहेको छ त साथी फेरि यहाँ।
यहाँ स्पिड लिमिट साथी 40 देखाइरहेको छ, गाडीहरू अनुसार हुन्छ जस्तो लाग्यो कि साथी। मैले सोद्धा 70 नै भनेको साथी।
होइन। अहिले भर्खरै?
अँ, मैले सोधेँ कतिसम्म हान्नु पाउँछ सर भनेर सोधेको।
अँ।
यस्तो गाडी यो गाडी अनुसार 70 हान्दा मिल्छ भनेर भनेको थियो कि।
केटाहरू त्यहाँ कुरै रहेछ, हामी अगाडि पुग्यौँ। राइट, लडेको छ केटा, चल्दैछ, चिट्टा खाइहाल्यो। केटाहरूले खाला हानेको हो उल्टै। गाह्रो गाह्रो यस्तो त होइन होला। यसै भिडियो त बनाइएन के अरे बाटोमा चाहिँ। जस अहिले चाहिँ 9 बजेर 34 मिनट्स गएको छ। हामी चाहिँ पोखरा इन्ट्री भइसकेको छौँ होइन। अहिले म घरमा हुने भए चाहिँ यो चाहिँ मेरो स्लिपिङ टाइम हो है। हुन त अहिले अब घर गएर सुत्छु नै होला है। केटाहरू यहाँ ढलेको छ है, यिनीहरू त कुरै नगर, नक्छ, तिनजनै नक्छ।
नक छ त केटाहरू।
ऊ त्यो दुईजनाले त आँखा नै खोलेन हो एकचोटि। स्टार्टिङमा रोशन भाइले चाहिँ यसो टुच्च आँखा खोलेको थियो विशेष काम परेर होइन, त्यो पछि खोलेन।
अँ,
अहिले अघि एकछिन अगाडि त घुरिरहेको थियो घर घर गर्दै।
आँखा पनि हाम्रो त होइन पुरै बिजोग भयो क्या माटो।
बिजोकै छ नि यहाँ हालत।
सुतेकै छैन त अनि होइन।
ओ यहाँ फेरि स्टन्ट देखाउँछ हो।
सुतेकै कति भइसक्यो, आँखा यस्तो बिजोग छ। अब त्यो बोल्न नि कस्तो अल्छी आलस्य भयो जस्तो भयो नि त नि साथी।
मलाई त त्यस्तो त भएन कि, तर अलिक जोस चाहिँ आएन।
अँ। आँखा झुम झुम भयो। अहिले त मैले बिच बाटोमा त आँखा झुम झुम भएको कि होइन, एक्कासी ट्राफिक देखेको मैले त।
चिट्टा हान्तिर होइन, सरप्राइज।
स्पिड लिमिटको उसै छैन, ठिक ठिक। अब के गर्ने अब, 70 कुदाउनु पाउँदो रहेछ साथी। मैले हान्दै कति हान्दै होइन।
त्यो उनीहरूको मुड अनुसार साथी, कहिले 40 भनिदिन्छ, कहिले 50 भनिदिन्छ।
ए त्यो उस गर्नु राजेश त दह्रो उठ्छ होला त्यहाँबाट यार। सही।
1.5 घन्टामा मुग्लिनदेखि पोखरा।
त नि भन्न त 1.5 घन्टा मुग्लिनदेखि पोखरा भन्थ्यो, त्यही स्पिडमा हिँडेको 1.5 घन्टा पुग्ने भनेर पर्दो रहेछ केटा चिट्टामा, मैले 2 घन्टा लगाएको केटा। साढे हो।
सोनी मार्गले भनेकै हो।
सोनीमाले भने नि साथी, यस्तो बाटो बनाइसक्यो बुटोलबाट यहाँसम्म यतिमा यति घन्टामा, पोखरा टु काठमाडौँ के अरे पोखरा टु मुग्लिन अहिले 1.5 घन्टामा हामी पुग्छौँ।
बिचको एडभर्टिजमेन्टहरू भनेन रहेछ नि त, चिट्टा पर्ने चान्सेसहरू।
अँ, स्पिड लिमिट यति हो भन्दै भए त बुझ्थ्यो होला नि जनताले है।
अँ हो,
फेरि स्पिड लिमिट यति भन्यो भने त साथी राजेश उठ्दैन नि त फेरि।
तनाव त्यहाँ।
अनि फेरि त्यहाँ फेरि सरकारलाई घाटा लाग्छ, त्यो पनि त बुझ्नु पऱ्यो नि हामीले होइन।
हो, देश गरिब भयो भने त गाह्रो हुन्छ नि।
देश गरिब भयो भने त गाह्रो हुन्छ नि साथी।
हामी गरिब भए त मतलब भएन, हामी त रुखमा टिप्सेर आउँछौँ।
देशलाई धनी बनाउनु पर्छ। अँ, देशलाई धनी बनाउनु पर्छ साथी, होइन त नि।
यो चिटको सिस्टम पनि यार केटा हौ, ठाउँको ठाउँ तिर्नु मिल्ने के। यसरी त अरू काम पनि यसरी भए त हुन्थ्यो नि है।
सही है, कति फास्ट चिट त र तपाईँको क्युआर पनि हुन्छ भने
अहिले भर्खर एक मिनटमा हुन्छ अरे, एक मिनटमा, एक मिनटमा।
व्यवस्था अहिले त के हो यो डिजिटलाइज नेपाल भनेको यस्तो हुँदो रहेछ साथी। त्यो बिल पनि त डिजिटलाइजबाट टर्र आउनुपर्ने क्या है।
रसिद सचित दिएन के
लगाइदियो यार साथी यार, चिट काटेको पनि पाइएन यार, टेन्सन भयो यार।
भर्खर। उता हेर न अर्को हालत उता त्यस्तो छ फेरि हङकङ बजारको त्यत्रो काण्ड मचाएको, त्यत्रो पैसा खायो, अब कसले झिक्ने हो त्यो।
अनि त्यहाँ त्यस्तो साथी बडाङ बुडुङ छ।
के छ भद्रगोल छ साथी।
यताको पालो कहिले अनि फेरि यतापट्टिको छुट्टै काण्ड छ फेरि केटा। यता त हटायो होइन?
यता मान्छेहरूले त आफै हटाइराखेको साथी।
यता?
यता उतापट्टि, यताभन्दा उतापट्टि के भित्रपट्टि के
होइन, यो भित्रपट्टि अनि अस्ति भर्खर लफडा गरेको नि त।
मान्छेहरूले आफै पनि हटाइराखेको कि साथी। मैले त्यहाँ त्यो देखेको थिएँ, के अरे ल उस गरिहाल्न के अरे।
हटाएको त ठिक हो, अब हटाएपछि के गर्छ भने त्यही त हो।
बनाउनु पर्यो मेन कुरा भनेको त्यो हटाएर मात्रै उस भएन समस्याको समाधान होइन।
भने नि अस्ति हटाएर झन्डा पार्क बनाउनु पर्यो, टोयलेट बनाउनु पर्यो, फेरि टोयलेटमा लक लाउनु पर्यो, चाबी।
यो जुन गाडीहरू यस्तरी दिएछ नि साथी, हामी पोखरा आयो नि त साथी होइन, यो गाडीले पनि पोखराको भाइब्स दिएन क्या साथी, हो कि ल भन न। होइन ल त्यो अब बसिरहेको मान्छेलाई हटाउनु नहुने, हटाइसकेपछि अब कम्तीमा नि यसलाई व्यवस्थापन त राम्रो तरिकाले गरिदियो भने त दामी भयो नि त साथी।
होइन ठिक छ, गर्ला नि। यो कुराहरू चाहिँ हामीले चाहिँ 6-7 महिना टाइम दिने हो, एक वर्षै दिने हो, मतलब भएन।
स्टार्टिङ कहिलेबाट गर्छ भन्नेमा फरक पर्छ साथी होइन। भत्काएर त्यत्तिकै राख्ने हो भने त नभत्काए नि हुन्छ बस्छ।
त्यही त साथी। उहाँ हेर्नु न गाडी न्यु ओमोडा प्रो रे, उहाँ माथि झुन्डाइरहेछ।
त्यहाँ कहाँ साथी? ए त्यो त्यहाँ हेर नि त गाडी निस्किनु गाह्रो भइरहेको साथी बस पार्कबाट।
यो सेमी यो त्यो नि।
होइन होइन साथी, यो मैले नयाँ भनेको थिएँ नि, त्यही हो।
त्यसलाई त प्रो भन्दैछ त अनि।
त्यो त भन्नु पऱ्यो नि त नि साथी, नयाँ मोडल।
फेरि माइलेज त योभन्दा कम छ, तर
माइलेज कम छ साथी। नयाँ मोडल लुक्स हेर न, एउटै एउटै छ त साथी।
अलिकति लामो लामो भाइब्स हान्यो है मलाई चाहिँ यसो हेर्दाखेरि।
त्यसमा मुनरुफ छैन क्यारे।
ए सनरुफ नै छैन, कसरी भयो त नि प्रो?
प्रो साथी, यसमा के होला नि त, घटाइदिएपछि प्रो।
यो भनेपछि प्रो म्याक्स हो।
होइन खै साथी, यो अब यस्तो हो कि खास गरी मान्छेलाई रिजनेबल होस् भन्ने हिसाबले रिजनेबल प्राइसमा यो मोडलहरू, त्यो कम्पनीमा चाहिँ यो मोडल बेसी बिकेको रहेछ साथी।
फिचर्स अनुसार त प्रो म्याक्स भयो।
रिजनेबल प्राइसमा झाऱ्यो भने म्याक्सिमम् बजारभरि देखिन्छ नि त।
त्यो त बुझेँ कि त्यो प्रो किन ल्यायो भनेको कि फेरि
अब नयाँ ल्याएर नि अनि के उस लेख्ने त साथी, मिनी लेख्ने।
लाइट लेख्ने नि एलआइटी हो त। अनि छैन सनरुफ छैन भन्छ, माइलेज घट्यो भन्छ, अनि त्यो कसरी प्रो भयो त नि? अनि
मोटर घटाएर बजेट फ्रेन्डली लिएर आएको होला नि त।
त्यो प्रो चाहिँ कसरी भयो त नि भने?
यो प्रो यो सोध्नुपर्छ, हाम्रो शिव भाइलाई सोध्नुपर्छ।
त्यो हो चिने हो। त्यही ल ठिक छ केटा, कुनै दिन अब उता गर्छ भने ओमडा दादाले आरे हो त।
शिव भाइलाई सोध्नुपर्छ अब ठ्याक्क। ओहो जाने हो क्या साथी?
होइन नजाऊँ मलाई अहिले यसो भन्नु त पाएँ नि। यस्तो हो कि साथी, म्यानिफेस्ट गरिराख्नुपर्छ कि।
हो
म्यानिफेस्ट भनेको त नि त्यो गरिराख्नुपर्छ कि। गाडी त ढिलो चाँडो हानिन्छ हानिन्छ होइन, तर म चाहिँ एकदम मलाई साथी ढाँटे होइन, कसम मागेको भगवान्ले सब पुरा गरिदिन्छ यार, कसम यार।
त्यो त राम्रो हुन्छ साथी।
जे नि के तिम्रो कसम ढाँटे होइन साथी, म डेन्जर धेरै कुराहरू मागिरहेको हुन्छु होइन, औडा औडा चिज मागिरहेको हुन्छ होइन। अब त्यो त भन्न मिल्दैन यार त्यो चिजहरू त यार, एउटा दुइटा त यार कस्तो यार पुरा गरेको कुराहरू भन्न नि अब के भन्नु है, हुन्छ नि अब त्यस्तो नभनौँ होला यार।
त्यो त त्यो कहाँ भन्ने त।
यहाँ त यार हामी बिहाइन्ड the scene कुरा गर्छौँ, मलाई सब कुरा भन्नु न, म चाहिँ त्यही क्लिप काटेर हाल्छ म चाहिँ फेरि त। हेरे मैले यस्तो यस्तो गर्दै बहिनीले नि यस्तो यस्तो रे क्या। रमाइलो है केटा, रमाइलो, हल्का रमाइलो।
म त
फाइनली घर आइसकेको छ। बा त पुरै माथिबाट हेरिरहेको छ के केटाहरू चाहिँ आयो आयो आयो। ए रोशन भाइ उठ, आयो। तिनजना डेट के जा भित्र गएर सुत।
रोशन भाइको म ट्याटु तिहार जानु परेन, त्यही सुत्दिरहेको फेरि। म सुत्नु परेन मुजी, तिमीहरू त सुत्नु त।
ए त्यही त, ओए जाम। ए बिजोग छ केटाहरूको हालत यार।
औडा है।
ल केटा यस्तै छ जिन्दगी होइन। अरू चाहिँ अरू पार्टीहरू चाहिँ बाइक पार्टी चाहिँ खोइ तिनीहरू पार्टीतिर ए आएछ, ठ्याक्क आएछ।
आयो। हामीलाई स्पिड लिमिटले हान्यो नि त साथी, हामी त्यसपछि बिस्तारै आइयो नि त।
स्पिड लिमिटले हान्यो, त्यसै हामीलाई डर लाग्यो होइन। 500 हानिसकेछ, हाने हाने गर्छ मुजी नेपाल सरकार त औडा छ।
फेरि अर्को ठाउँ फेरि हान्ने हो कि भनेर नि।
यी यो बहिनी आजै फर्स्ट टाइम देखेको मैले स्कुल जाँदै गरेको भने होइन मैले
हो छिटो उठ्यो नि त साथी, तिमी छिटो उठ्यो नि त आज।
त्यही भएर फर्स्ट टाइम देखेको। आएको जहिले फर्केर आएको देख्थेँ, आज चाहिँ गइरहेको होइन। बहिनी फटा भन्न खोजेको होइन कि म सुतेर नदेखेको भनेको केटा। फेरि बहिनी मलाई फटा रहेछ स्कुल नजाने भन्ने सोचलाई त्यस्तो होइन, मैले फर्स्ट टाइम देखाएँ भनेको।
जाँदो रहेछ स्कुल यसरी। होइन, बिहान बिहान उठ्यो भने त म साइको हुन्छु कि। अझ योभन्दा नि चाँडो, यो त अहिले त 10 बजिसक्यो नि त। 6-7 बजीतिर हिँड्यो भने त म त कस्तो जे कुरा पनि के मलाई त्यो ओहो हुने के लमा यस्तो हुँदो रहेछ है बिहान।
नयाँ देखे जस्तो।
अँ, नयाँ एकदम।
यो चर्केको घामै नयाँ जस्तो देखे जस्तो भइरहेको थियो बिहान आउँदाखेरि है। सुरुमा त्यो बिहानको घाम जस्तो थियो नि, भर्खर टमटम लागेको घाम कि।
बिहान उठ्नु सक्यो भने त रमाइलो हुन्थ्यो कि। बिहान त भक्ति अङ्कल पनि हिँड्दो रहेछ है केटा हो। अरू बेला गाडीमा भयो नि भक्ति अङ्कल बिहान चिलमा हिँडिरहेछ। आउनु भाइले फोन गर्यो फेरि। ल केटा, माल झिक्नु पर्यो। केटाहरूको बल्ल गुड मर्निङ भयो। यो खै कसको हो यो?
तिम्रो ज्याकेट हो त।
कसको हो रे?
ल, म त मेरो सामान लिएँ।
मेरो एउटा यो हो होइन। ल केटा, मेरो सामान धेरै छैन जस्तो लाग्यो यार। दादाले सामानहरू सबै उस गरिसकेछ। ओहो साथी, लेमनेड खाएर जाऊ यार। मिन लेमनेड खाएर जाऊ यार। मिन लेमनेड। अब मिन लेमनेड भरिहाल्छु म, बनाइहाल्छु केटाहरू। ल केटा हो, फाइनली घर आयो। सामान पोको पनि पारिसकेको छौँ यता। क्रिस भाइ, लेमनेड बना त, मिन लेमनेड। ओहो, यसको मुख पनि कति दिनपछि देखियो। हामीलाई अनि शिशिर भाइले गिफ्ट पनि दिएछ है केटा हो, सबैजनालाई फेरि सानो। खोइ देखाइदियो त भाइ यार। के हो? टोकन अफ लभ रे। होइन। बिता। ओहो, गाह्रो। आमा बल्ल उठेर आएछ। अल्छी। अल्छी आमा बल्ल उठेछ है। ओ मा। ओ, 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 आमा, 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 के छ?
केटाहरूलाई तिमीहरूलाई, हामीहरूलाई।
केटा घर रेस्ट पनि गऱ्यो होइन, कान्छी आमाले मलाई पठाओ बनायो यहाँ।
Thank you, मेरो लागि आइदिएकोमा।
ल कान्छी आमा, अहिले फोन गर्नु न। अहिले आउनु पऱ्यो नि फोन गर्नु क्या। कहाँ सुत्ने, म काम धेरै चलेको छैन भ्याकेसन। ल केटा, हामी कान्छी आमा कहिले के सिक्छ, कहिले के सिक्छ, अहिले चाहिँ बारिस्टा सिक्ने भनेर जोसिरहेछ। केक पनि सिक्यो, अनि के के सिक्यो के। अस्ति नै कोरियन उस पनि सिकेको छ, खोइ टन्नै कुरा सिकेछ यार। खोइ युके गएर के गर्ने सोचेछ कुन्नि, कि त गिनिस वर्ल्ड रेकर्डमा नाम लेखाउने सोचेछ नि। सिक्न पायो भनेर जे नि सिकेछ कसम यार त। अनि राम्रो हो सिकेको त। अन्तिममा चाहिँ मनिषलाई हामीले यत्रो राइड गरेर मलाई एउटा जुस खुवाएर पठाइदिएछौँ।
जुसको लागि धेरै धेरै धन्यवाद हो।
तिमीलाई पनि धेरै धेरै धन्यवाद, जस रमाइलो भयो होइन।
दामी भयो।
अब अर्कोचोटि कहिले हो कहिले हो, जस चाँडै।
चाँडै हो।
फुर्सद भएको बेला मेसो मिलाएर।
अनि हिँड्नु नि हो, घुम्न त।
घुम्नुपर्छ। अझै भ्याकेसन लामै छ है केटा, थाहा छैन भने मनिषको चाहिँ। होइन त?
लामो छ यार। थकित भयो, अब गएर एक सुतेर भोलि बिहान उठ्ने हो कि साथी।
होइन, भोलि बिहान त गर्दैन, तिमी दोकान त जान्छौ जान्छौ।
दोकान त जान्छु। गएर यसो त्यही हो, के के गरेर राखेको हेर्छु, हेर्न त मन लागिहाल्छ। अनि अनि सुत्ने अनि त्यही त हो साथीहरू।
हेर्नु मन लाग्यो भने। ल त साथीहरू, ल गुड नाइट।
Good night.
ल केटा चल्दैछ अब चाहिँ। हामी चाहिँ जुस खाँदैछौँ। ल। ट्यान ट्यान। बिजोग छ केटा हो यार। अब आफू चाहिँ जुस खाइदिइस्। दुईटा भोसडीले मलाई नचिनेको भुतुलेहरूले। के हो? भुक्छस्? डेन्जर भुक्दिरह यार, यो दुईजना निन्द्रामा रहेछ यार। डेन्जर भुक्दिरह केटा हो यार। अझै भुक्छ जस्तो लाग्यो। यो मुला दुइटै निन्द्रामा रहेछ। महाका डग्सहरू। चिनेनस्? डराएको होइन, मैले कराउँछु भनेर फेरि। अनि त्यो निन्द्रामा रहेछ यो दुइटा पनि। आइ कहाँ गयो? हेर त, हगेर यस्तो गरेछ यार त।
Meanwhile.
यो मलाई ठिस छ यार, के के गर्छ यार, हेर्न। हेर्न यसलाई। ए आमा, यसको पारा। योनाको पारा त ओहो। ओइ, के गरेको तैँले? ओइ योना।
मासला त औडा छ यार। यसको चुतियापा त देखिरहेको छ तिमीहरूले होइन। म चाहिँ डेन्जरै निदाएको छ। अहिले 6 बजिसक्यो यार है। है कतिखेर सुतेको थाहा भएन, जो 4 घन्टा जस्तो त सुत्यो यार, 4-5 घन्टा जस्तो त सुत्यो। अब चाहिँ दिनको सुरुवात गरौँ। अनि पोखरामा चाहिँ मलाई पानी परिरहेछ बाहिर, थाहा छैन भने म एकछिनमा देखाउँछु है। राइट, वार्मअप त गरौँ। हेर ट्वाँ परेर हेरेको दुईजनाले फेरि। लगडा 6:30 बजिसकेको छ यहाँ त फेरि। अनि तलको स्थिति चाहिँ के छ त? वाट्सअप केटाहरू के गरिरहेछ त? यहाँ त कोही छैन त्यो हिजोको पार्टी त यार त। ओ my God. के? आज हालेको नि।
आउँछ कि मैले सब थाहा भइसक्यो। हामीलाई त के गर्थ्यो नि त त्यहाँ। हामी त जति हल्ला गऱ्यो नि यहाँ चाहिँ वाके नि पुलमा केही भन्थेन कि।
रातभरि?
अँ, 1 बजे मैले पुलमा वाक दिएको त त्यहाँ। हो कि साँच्ची धारे के गर्थेन हामीले?
अँ नि।
कस्तो साइको
कहाँ ल्याङ गरेर म रातिको 3 बजी निस्क्या।
म त रेन्जर।
कहाँ हामी चाँडै निस्किन खोजे, हामी इन्ट्री भएको 11:40मा निस्केको, हामी यहाँ झगडा गरेर पछि बल्ल बल्ल ढोका खोलेर पैसा सबै तिरेर बल्ल खोलेको 3 बजे।
माछा मार्न गएको।
अनि
अलि झाँटे।
1 घन्टा मात्र बस्यो होला त्यहाँ, 2 घन्टा जति त बाँचेर बस्यो।
हो?
अँ। अँ। यस्तै छ हिजोको अपडेट यहाँ भाइहरूलाई पनि भयो रहेछ। अनि भाइको एक्सपिरियन्स चाहिँ एउटाको चाहिँ राम्रो रहेछ, एउटाको चाहिँ झारेछ भनेर आएको थियो क्या, सुनिहालेँ होइन, आफै भने म सोध्दैन कहाँ होइन। यता चाहिँ ओ कहाँ गयो बोकी? माचिकन मऱ्यो क्या माचिकन। कतिखेर गएको बोकी? ल केटा 3 बजीतिर गएछ भाइ चाहिँ, म चाहिँ 2:30 6 बजीतिर उठेर यता आएँ। है तेरो बिजोग छ है। हैट। कस्तो रैला भएको थियो भाइ म चाहिँ। हिजो त लास्ट दिन खया भयो कि, अरू त सब ठिक भएको थियो। अनि लास्ट दिन पछि त हरिप भयो नि फेरि। त्यहाँपछि अर्को होटल गएको थियो, त्यहाँ त हरिप भयो, पोकीले कम चलफल हान्यो। ए पछिको त थाहै छैन केटाहरूलाई। अँ त्यही भएर त निदाएको त माथि हो नि, सुत्दै सुतेन, कोही पनि सुतेन, सुतेको नि मिक भाइ र त्यो अर्को भाइ के त्यति त, नत्र सबसे फर्ममा चाहिँ उस थियो पोकी बोय। ल केटा यस्तै छ जिन्दगी त। घर अगाडि चाहिँ मिठो भजन चलिरहेको छ यहाँ बजै आमाहरूको, बजै आन्टीहरूको है, जसले चाहिँ एकदम पोजिटिभ भाइब्स दिन्छ के होइन। अनि पोखरा चाहिँ क्या साइको छ क्या यार। हिजो अस्ति 2-3 दिन बुटवल बसेको पागल गर्मी थियो, पोखरामा चाहिँ पागल पानी परेर हेर्न शीतलो भयो क्या। अहिले चाहिँ शीतलो शीतलो भएको, त्यस्तो गर्मी त होइन, शीतलो शीतलो भएको। फेरि पोखरा ए ननहालिकन भनेको, तर बुटवलतिरको मान्छे यता आयो भने चाहिँ चिलै हुँदो रहेछ यार। हामीलाई चाहिँ गर्मी लाग्छ नि यता, उनीहरूलाई चिलै हुन्छ यार, किनकि बिचरा यार बुटवलमा यस्तो पागल गर्मी छ, हप्प बनाउने के। खै त अहिले त क्या मजा आइरहेको छ, चिल भइरहेको छ यार। यस्तो छुट्टै प्लानेटमा आएको छ, त्यति साह्रो गफ त नहानु होला। यता के भइरहेछ केटाहरूको फेस के गरिरहेछस् बे? कसको के हो यो? पुसी क्याटको हो यो। भयो सबै छ्याक्क यो। ल ठिक छ, भयो त भने यता खोइ अर्को दादा हेर त यहाँ पुरै चिल गरिरहेको छ यता। हँ? कस्तो ए के कस्तो ए?
कस्तो ए 200K।
ए ला, त्यस्तो के भन्छ ए के गरिरहेछ त फेरि मलाई?
त्यहाँ सक उसको कुरिरहेको सक।
हँ? यो चाहिँ के हुँदैछ त यो?
यसको उसको पैसा तिरिसक्यो दाइ?
तिरे छैन नि।
छैन।
जामाइ त।
लगेको छैन।
हँ?
पेट्रोल नि।
कहाँ लानु त नि पेट्रोल? मुजी लग्यो हुन्थ्यो त मुजी, अनि म कहाँ यहाँ थिएँ त अनि लानलाई?
त्यो दिन लगेन।
कहाँ लानु त नि?
त्यो दिन बाहिर दाइ बाहिर निस्केन।
यस्तो छ जिन्दगी यार। मेरो भाइ नाच्छ, एक नाच्देऊ। कमन कमन, यता यसरी यता खिच, मलाई खिच, मलाई खिच, मलाई खिच न, मलाई खिच न यसरी। सुन। ल एक एक तेरो तेरो तेरो, प्लिज प्लिज।
प्लिज अँ ए ए ए ए हात यस्तो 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 हात प्लिज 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 अँ हात घुमाए अँ त्यसरी घुमायो नि भयो। ए औडा आएर एक एक अँ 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 हल्का रमाइलो। अँ
हल्का जस्तो आउनु कि मेरो खुट्टा गयो बेजत हान्नु आएर।
हो भाइ पाएन। ए बेजत रे ल यता यता कस्तो बेजत भाइ खोइ यहाँ खिच नाच कस्तो बेजत नाच यस्तो बेजत हुन्छ यस्तो नि। अँ बेजत भयो मेरो।
तपाईँको कति 100K subscriber भएको मेरो कहाँ भएर मेरो
ए सोचै गलत छ भाइलाई बुझाएर पनि बुझ्दैन उमेरै त्यस्तो। एक्सपिरियन्स त भाइ पनि रहेछ भन्दै त भाइ।
के चाहिँ
एक्सपिरियन्स
रेन फरेस्टको के भन्ने अब लास्ट टाइम महँगो छ अलि।
तिमीहरूको काण्ड क्या तिमीहरूको चाहिँ तिमीहरूको एक्सपिरियन्स
के चाहिँ के भन्ने अब हामी त्यही कतिजना गएको थियो, त्यही 16-17 जना गएको थियो। अनि त्यही उस त्यहाँको त्यो जुसहरू हुन्छ नि त त्यो उसको रुमहरूमा त्यो अलिअलि खाइदिएको थियो। त्यहाँपछि बिहान उठ्दा बिल त त्यही लगभग लगभग 40-45।
तिमीहरू जाँदाखेरि कति थियो जिएस पर पर्सन लगभग?
कति थियो त्यही त्यति नै थियो, त्यति नै थियो कि।
1600।
हामी त्यो सधैँ हल लिएर बसेको कि 16-17 जना थियो कि हामी। फेरि यस्तो त के अरे बाहिरबाट मान्छे आएर 15-10 मिनट बस्यो नि तिनीहरूको पनि चार्ज लाग्छ फेरि अँ हो।
1000 रुपियाँ।
त्यहाँ त बाहिरको मान्छे आएर बस्यो नि चार्ज लाग्छ त्यहाँ त।
ल केटा रिसोर्ट चाहिँ फेमसै रहेछ। ल केटा एक जुनेपछि ट्राम चलाउन लागेको प्याटर्न रहेछ। यो खोल्ने उस पनि ढुस भएको कि के हो कुन्नी माछी मोबाइल हाल्दैन भयो के हो यार माछी कने त्यही त माछी बाइकै रिसा जस्तो छ यार त तेरिका मुजी बल्ल या त मुजी भनेर।
कति भयो थाहा छ यो नचल्ने तपाईँले?
यो त जुनै भइसक्यो, लास्ट टाइम चलाएको नि याद छैन। म लास्ट टाइम गोर्खा जाँदाखेरि चलाएको क्या।
अस्ति भाडामा लिएर गएपछि चलाएकै छैन।
त्यो भाडा साडा त ठिकै छ, मैले नचलाएको त जुनै भइसक्यो कि। खै माछिकन तेल होइन भाइ, यो त खोलिदिनु पऱ्यो नि, तेल सेल त पछिको कुरा हो कि। ए खोलियो मात्र खोलियो, अब पेट्रोल हाल्नु पऱ्यो त, जामै भइसकेको छ यार। त्यही भएर केटा बेलामा बाइक चलाउनु पर्दो रहेछ यार। त बाइक पनि छ भने याद गर्नु पर्दो रहेछ है।
300 उहाँ थन्क्यै भइसक्यो 2 हप्ता बढी।
300 कहाँ 2 हप्ता एक अस्ति हो चला हो त्यो त, त्यही त चलाएको अहिले धेरै।
लास्ट राइड नै घली गएको थियो नि त होइन?
घले गाउँसम्म त
एक हप्ता बढी भयो।
त्यो त्यसको अलिक भर छैन भाइ यार 300को। अब पेट्रोल हाल्नु पऱ्यो, 500को मात्र हाल्नु पऱ्यो यार। त एक जुनीपछि चलाउँदैछौँ ट्रायम्फ। पेट्रोल खुल्यो त बाइक चाहिँ हिरो छ है। उतापट्टिको फग लाइटको तार चुट्टे रहेछ, अरू चाहिँ सब ठिक छ। बाइक धेरै त होइन, 1000को हाल्नु पऱ्यो पेट्रोल। लगडा दादा चाहिँ फाइनल्ली लेक साइड पुगिसक्यो। 4-5 दिनपछि हाम्रो साथीको थोप्रा देख्न पाइने भयो यहाँ। कहाँ गयो बेन्चो? एक दुई गाली गरोज पनि दिनुपर्ने हुन्छ, एक दुई गाली पनि दिनुपर्ने हुनेछ यो मान्छेलाई। किन साथी यार यस्तो धोका यार, वाइ यार यस्तो धोका किन, यस्तो धोका किन यार?
छु त यार, 2-3 दिन भइसक्यो यार, भाइ बिरामी छ।
त्यत्रो यार यार आउँछ आउँछ।
आज अघि कुरा भयो होइन, 10-15-20 मिनट बोले सिजर भाइसँग होइन, हेर न तिम्रै अगाडि छ त भाइ छैन त।
हाम्रो चाहिँ काम थिएन र।
तिम्रो त अब वर्कसपमा भाइहरू छ, आइकनमा भाइहरू छ, क्याफेमा भाइ बहिनीहरू छन्। अनि
यस्तो यार जाने दिन को भोलिपल्ट जाने, आजसँग जान्छु भनेर बसेको मान्छे।
होइन, जाने बेला तिमीहरूले चाहिँ एउटा फाइनल कुरा चाहिँ गरेन है।
कस्तो जाने बेला फाइनल कस्तो?
भने घरिघरि बाइकमा भने भ्याउँदिनँ है मैले यसपालि चाहिँ।
ए। यस्ता घाती हो यार, कस्तो घाती हरिफ भयो नि यार, बवाल भयो नि। त्यो लगडा उनी हुन् पुरन मिस्टर धोकेबाज हो त साथी यार।
त्यस्तो होइन यार साथी यार।
हेर त व्यापार गरेछ बसेछ यार, त त्यसरी कहाँ राख्ने हो साथी पैसा भनेको? वर्ल्ड कप हुँदैछ थाहा होला नि हाम्रो ब्राजिल अर्जेन्टिना बनाएर त्यही कुरा खा के अरे। अनि
ए सिजर भाइ त्यही भनेको भने हेर दादाको बाइक हेर न त्यहाँ यस्तो खिच्छ साथी हेर।
ए
स्ट्यान्डमै चढिदिन्छ
कराइदेऊ न मायाको कसले बनाउँछ त त्यो बाइक अनि हो त अनि।
आम्बो।
डेन्जरै खिच्छ खिच्न त डेन्जरै।
आम्बो, दिनमा है भनेपछि इन्डिया चलफल भइसक्यो भाइ।
भइसक्यो, भइसक्यो।
आम्बो, कोही कोही भेटा छैन अहिलेसम्म इन्डियनले खिचेर अनि कसै?
उसले खिचेको त जोत पर जोत भन्ने खाने डेन्जर ठुलो हो नि।
ए, त्यो थाहा भएन कि अलि अरूहरूले के भन्नाले तिम्रो कतै भेटे छैन, तिम्रो यो अब लोकल मान्छेहरूले फोटो खिचेको फोटो भेटा छैनौ?
भन्नाले?
तिम्रो फोटो खिच्यो इन्डियातिर त पोस्ट गर्छ कतै न कतै त्यो फोटोहरू।
ए यता यता पाएँ है भनेर त्यसो त भेट्यो।
ए।
तर मेरो त्यो जोत पर जोतले ठ्याक्कै यहाँबाट म बाइक निस्किने बेलामा युट्युबर हो नि त्यो नि, डेन्जर ठुलो नै हो नि। अनि ठ्याक्कै त्यसले म जाने बेला खिचेर चाहिँ चाइनिज बाइक यताउता भनेर, अनि एउटा भाइले चाहिँ तपाईँको त आएको थियो त भिडियो भनेर।
चाइनिज बाइक भनेर आयो।
चाइनिज बाइक त हो नि अब होइन।
अन्त चाइनिज के हो त नि साथी यार, आम्बो साथी यार।
होइन यो क्लियर गरिदियो, त्यो उस गरिदिएको, अपडेट गराउँदै।
ए, यो नि अपडेट हुन्छ यार घडी यार।
ए अँ तिमीलाई एउटा सिक्स त के लियो तिमी बेच्यो तिमीले?
लाम त साथी, मलाई आफ्नै 10 हो कि कति बेचाएन मैले, 8 हो कि कति हो।
11, मेरो त अल्ट्रा हो, 11 लिने हो नि अस्ति।
अल्ट्रा, यो अल्ट्रा हो।
अल्ट्रा थियो नि त पहिला त, त्यो के अस्ति नै सेकेन्ड ह्यान्ड भन्थ्यो नि। हेर्न स्ट्राइप हेर न कस्तो राम्रो छ।
मलाई त यही जति जे भने मलाई यही मनपर्छ यार।
ट्राई गर न कति फ्लेक्सिबल छ यार।
खै साथी यार, ए केटा ट्राई मात्र गर्नु दिन्छ होइन, के गर्ने यार, ट्राई गर्छ यहाँ आउने घडी लगाउने एकछिन ओहो भन्ने अनि जाने। ल यता खिच ल साथी ल।
होइन कि कस्तो मजाको कम्फी छ कि यो स्ट्राइप यार। त्यो हात त उत्रै हो, नाडी त उत्रै उत्रै रहेछ।
कम्फी। यस्तो छ हेर न केटा यार, घडीमा पनि पासपोर्ट छ कि अब के यार।
यता गरिदिएपछि खुल्छ क्या, खुल्छ क्या यस्तो गरिदिएपछि।
खोइ त यस्तो यार जिन्दगी। आम्टोमा ल केटा, त्यतिकैमा यहाँ अर्को ह्यान्डसमको एन्ट्री हुँदैछ यहाँ स्लो मोसनमा। हेर त केटा, बिहान बिहान स्टोरी हालेर आयो त, कहिलेको स्टोरी हालेको साथी नढाँटिकन भनिदियो। आवेशले त, आवेशको एकदम हल्ला छ है, रनिङ जाने भनेर एआईबाट फोटो बनाएर हाल्छौ अरे तिमीले हो?
होइन डेटै देखाएको त साथी, आज त रियल हो।
एआईबाट तिमीले रनिङ गरेको फोटो हाल्छौ अरे हो?
काम बिगारेर आयो फेरि।
रनिङ गरेर एआई हाल्छौ अरे हो?
चितवनमा लास्टमा काम बिगारेछ नि त साथी, चितवनमा राम्रै गरेछ, चितवन
कस्तो काम बिगार्ने हो साथी, लोडो जस्तो छ।
तिमीहरू अनि 2 बजे छिरेर अनि सर्भिस चाहियो भनेर त्यो गर्ने हो भने।
होटलै
ए साथी पागल जस्तो कुरा गर्छ। 11 बजे मुला बुकिङ लिएको।
रातिको 2 बजे अनि तिमीहरूलाई स्विमिङ खेल्न दिन्छ?
ए गान्डु गान्डु जस्तो रहेछ। ए
निकालै भएको रहेछ।
निक्लेको।
हल्ला साथी यस्तो।
ए यस्तो त छ साथीहरू यार, यस्तो लोडा लसुन जस्तो छ यार। त्यो फर्काउँदा नि राम्रो देखिन्छ कि मान्छे ऊ चाहिँ होइन, फर्काउँदा नि ए घिनलाग्दो देखेछ यार, फर्काएको भन्दा नि हेर न। ल केटा हो।
रनिङ अहिले भन्छु ल साथी नि अब रनिङमा गएर
छोड्दै साथी, एआई हो, एआई रनर, एआई हाल्छ एआई। ल साथी राम्रोसँग जाऊ, बाई बाई। ल केटा, आज चाहिँ यहाँ हामी चाहिँ नयाँ ठाउँ होइन साथी।
ए ओइ आइज न,
ए आइज आइज जाऊँ भाइ आइज।
कस्तो नचिने जस्तो गरेर के पो आउनु ओइ बाबु ओइ आउँछ जाऊँ खाना जाने आइज
ए रिचु दादाले सबलाई बोकेछ यार, खाजा खान जाऊँ भन्दै यार।
आइज आइज।
ल केटा त्यस्तो कुरा थाहा भएन, ए टेन्सन थाहा साथी, पैसाको टेन्सन छैन, कमी छैन भनेर, तर त्यो कुरा छोडिदिउँ। हामी चाहिँ आज लोकल होइन साथी भनेको, एकदम लोकल दामी ठाउँ।
एकदम दामी, एकदम एकदम अर्ग्यानिक।
जस हाम्रो पुरानहरू चाहिँ गइराख्ने ठाउँ रहेछ, म चाहिँ गएको छैन।
पहिला हो, पहिला जान्थ्यो, अहिले चाहिँ यतापट्टि रेनोभेट गरेर नयाँ ठाउँमा सर्नु भएको रहेछ।
ए पहिला हो।
फेरि अहिले चाहिँ 2 दिन कन्टिन्यू भयो, आजसँग 3 दिन हुन्छ।
त्यहाँ गएको?
अँ
ल के त त्यहाँको लत लागिसकेको छ है। हामी पनि जाऊँ के अरे, राम्रो भएर नै गएको होला पुरानो होइन, अलिकति खोस्टा भएको भए, अलिकति नमिठो पाएको भए त बारम्बार को जान्छ र हेर्नु नि। एकचोटि गयो ए भयो हगायो म चाहिँ खोस्टा रहेछ भन्छ, हामी जाँदैनौँ। हेरौँ अब कस्तो छ अब होइन।
राम्रो छ होइन, यस्तो फेरि टेस्ट आफ्नो हुन्छ भन्छौँ नि हामी सधैँ जहिले पनि भन्दाखेरि त्यही हो। मलाई मन परेको साथीलाई चाहिँ मन परिराखेको हो धेरै जसो, सायद त्यही भएर नि लिएर आएको मैले चाहिँ। नत्र हामी उता कोरियन के खान जाने भनेको थियौँ होइन।
ल कहाँ कोरियन कतिखेर?
अघि के त्यो किम्स भन्ने चाहिँ त्यो कोरियन हो कि साथी?
ए त्यो कोरियन सोरियन छोडिदियो, लोकल खाने हो, लोकल भनेको लोकल हुन्छ।
अँ
ल त्यहीँ गएर भेटौँला। होटल चाहिँ होरे रहेछ, मुक्तान रेस्टुरेन्ट है, सडै मुक्तान रेस्टुरेन्ट। ओ दामी छ त साथी बाहिरबाट हेर्दा त। ल केटा भाइब्स चाहिँ एकदम लोकल छ है, बवाल भाइब्स चाहिँ एकदम मन परिरहेछ।
ठ्याक्कै के साथी त्यो नेवारी
यहाँ बस्ने कि साथी, यहाँ बस्ने हामी, यहाँ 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 आऊ न। ओ यता बसौँ, यता बसौँ, यहाँ ठिक छ, यहाँ चारजना।
रहेछ क्या भन है।
ओ यहाँ चिल रहेछ यार। ओहो एकदमै ठाउँ चाहिँ मलाई एकदम मन पर्यो होइन। उस फर्स्ट ग्लिम्स हुन्छ नि, फर्स्ट के अरे साथी, first attraction, first impression is last attraction हो के भन्छ नि।
impression यहीँ बस्नु।
एकदम उस है, च्याक्क परेको हो।
इम्प्रेसनै हुन्छ, फर्स्ट impression is last impression
यहाँ भाइबी रहेछ, भाइबी। अब खानेकुरा हेरौँ अब। ठाउँ चाहिँ एकदम मन पऱ्यो।
खानेकुरा पनि राम्रो छ कि मिठो।
यहाँ चाहिँ एक्लै आएर, म चाहिँ एक्लै आएर यहाँ बसेर यहाँ ऊ गरेर जान नि मिल्यो।
चिल है।
यो चाहिँ सबसे बेस्ट पार्ट चाहिँ यो लाग्यो मलाई चाहिँ। अब खानेकुरा हेरौँ।
एउटा चाहिँ उसले भनेको यो के हो रे?
ल केटा, यहाँको यो एउटा ट्राई हानिदिउँ, यो चाहिँ एउटा ट्राई हानिदिउँ।
त्यही गरिदियो त्यसो भए।
ल
एउटा कोक है।
ल केटा, यहाँको यो रेस्टुरेन्टको नाम चाहिँ मुक्तान रेस्टुरेन्ट रहेछ भने यहाँको अब उस चाहिँ यस्तो छ है, के भन्छ अरे मेनुमा अब महँगो सस्तो मलाई थाहा छैन केटा, जस आफै स्क्रिनसट गर, आफै जज गर।
मेनु।
आजकल म बोल्दिनँ यो मेनुमा, किनकि ठाउँ अनुसार हुन्छ होइन। यस्तो छ, चट्टै हेर्न सक्छ होइन।
तिमी खाने कोक भाइ?
मेनु चाहिँ एकदम घरै सबै पाउँछ, बर्गर सर्गर।
खान्छ होला।
यहाँ फेरि लोकल भनेर त्यो उस मात्र नरहेछ कि, यो के भन्छ अरे मासु सासु मात्र नरहेछ कि, बर्गर स्यान्डविच सब पाउँदो रहेछ यहाँ फेरि है, देख्न सक्छ।
भाइलाई नि एउटा कोक। दुईटा कोक।
हुक्का पनि पाउँदो रहेछ, यो थुम्बा सुम्बा सब पाउँदो रहेछ केटा होइन। अनि हामीले चाहिँ के के मगाएको छौँ साथी?
हामीले चाहिँ खाजा सेट मगायौँ पोर्कमा।
ए तिनटै बुकमा? ल ठिक छ, एउटा चाहिँ चेन्ज गर, एउटा बफ ए अनि एउटा चिकन,
एउटा चेन्ज गर्ने, एउटा त्यही गर्ने।
एउटा चिकन दुईवटा पोक।
एउटा चिकन दुईटा पोर्क। चिकन भन्दा बफ मिठो हुन्छ नि त्यो त,
दाँत तोक्नै झ्याउलाग्दो हुन्छ, छोडिदेऊ भनिसकेँ हे।
त्यस्तो साह्रो छैन। चिकन नै के खाने जस्तो लाग्छ, त्यो सुकुटी टाइप हो नि त खास त।
ए चिकन नै के खाने, ल भन भन, छोडिदियो त्यो कुरा।
भयो
ल होइन, हाम्रो मेनु के के भयो?
तिनवटा खाजा सेट, एउटा फ्रेन्च फ्राई, भाइ चाहिँ नन भेज हो नि त, ऊ अब गेम खेल्ने भाइ, त्यही भएर चाहिँ।
ओ ड्याम, ओके कोक।
अनि कोक, कोक दुइटा, एउटा अनि एउटा नयाँ चिज हो कि के हो,
अनि यो, अनि एउटा चाहिँ हो, एउटा चाहिँ यो पिज्जा जस्तो रहेछ, तर पापड के हो रहेछ, ट्राई हानिदिउँ।
पापड साह्रो,
मलाई यसमा चाहिँ एक्सपेक्टेसन केही पनि छैन होइन, जस्ट ट्राई मात्र गर्नु। पापड माथि यस्तो यस्तो हाल्दो रहेछ, अब के नै होला र होइन त साथी, त्यो पनि ट्राई हानिदिउँ।
पापड जिरा, ए पापड जिरा रहेछ, जुनको प्राइस चाहिँ मात्र 70 है।
ए 70 रुपियाँमा पापड जिरा हुँदैन हुँदैन।
70मा कति नै एक्सपेक्टेसन हुन्छ र होइन।
ओए लामटो पोट्याटो फ्राई, ए यो त अर्कोवाला रहेछ, फिङ्गर चिप्स सोचिरह। ल ठिक छ केटा, यस्तै छ जिन्दगी।
खाजा सेटमै आउँछ कि सबै चिज लगभग होइन भन न, त्यही भएर चाहिँ।
ओ पार्किङ उस पनि राम्रो रहेछ
अस्ति हामीले अर्डर गर्नु मिक्स भएको नि त।
ओइ लौ ठाउँ ठाउँमा आगो बलतिर आयो होला साथी, उस्तो पनि भिडियो।
सुविधा। ओए लामो के खस्यो त्यहाँ? ओए मा फा भइदिएर यता त।
360 चिकन 350,
ल केटा आइपुग्यो है त हाम्रो खानेकुरा। यो चाहिँ पोकको कति रे?
बफ 360
पोकको 360,
ल 360को यही नै हो हाम्रो खानपिन होइन, आइटम।
आइटम हेर,
चिकनको 350, बफको 320।
एकजनालाई चाहिँ इनफ होला जस्तो रहेछ है।
यिनीहरूको हुन्छ
है त्यो यो चाहिँ के हो साथी? यो नि मासु हो?
चटनी टाइप।
अचार गुन्द्रुकको अचार हो त्यो।
ए ठिक छ, यस्तो रहेछ।
अब यसमा हेर है, ए यो बफमा चाहिँ त्यो हुन्छ साथी, बफमा चाहिँ छोइला हुन्थ्यो, पोर्कमा चाहिँ छोइला के अरे पोर्कमा चाहिँ छोइला नहुन्थ्यो। छोइला हुँदैन नि त है खासमा, पोर्कको के छोइला आइटम बनाउनु नि त, त्यही भएर होला, नत्र बफको त छोइला अनि तिम्रो त्यो भुटन सब हुन्थ्यो त्यो चाहिँ होइन।
यो त्यो अस्ति हो।
एउटा चाहिँ त्यो चाहिँ कम रहेछ। यस्तो खिचाउने केटाहरू,
खाएर भनौँ न केटा। ल जस ठिकै रहेछ, त्यस्तो वार त छैन,
त्यस्तो नो पनि छैन भन्न, आइटममा थोरै फरक पनि भयो कि, त्यही भएर
नो पनि छैन। मेन भनेको चाहिँ आइटममा अलिकति फरक हुँदो रहेछ यहाँको खाजा सेटमा चाहिँ। हुन त फेरि पोकको त तिमीहरूको उस पनि हुँदैन नि त, के भन्छ त्यो साथी,
आइटमहरू बन्दैन के। यो त
घरमा बने पनि यस्तो उसहरूमा बन्दैन। तर यही चाहिँ खाजा सेट खाने भए चाहिँ हामी चाहिँ उस रिकमेन्ड गर्छ।
बफमा खाएको भए चाहिँ
कुन कुरो भनिदेऊ त साथी?
बफमा बफ बफ छोइला अनि भुटन
बफमा चाहिँ जस दुईवटा जति चाहिँ आइटम हुँदो रहेछ। अनि यहाँको चाहिँ मैले एउटा डिफ्रेन्स भेटेको भनेको चाहिँ यो मासु छ नि, अलिकति रोस्ट पाराले बनाउँदो रहेछ क्या, होइन साथी, त्यो चिल्लो चिल्लो भन्दा पनि होइन।
उसो हो क्या, यो के भन्छ
मासु सासु सबै मिठो छ, जस्ट आइटममा अलिकति भेराइटी भएको भए रमाइलो हुन्थ्यो भन्ने कुरा हो होइन।
चेक गर्ने।
बफमा आउँछ होला हौ सायद।
बफमा आउँछ त,
चिकनको नि छोइला बन्दैन, पोकको नि छोइला बन्दैन, अनि कहाँबाट बफको मात्रै हो।
बफको हो क्या छोइला पनि, त्यो तिमीलाई छुट्टै
बफको जस यहाँ आयो भने चाहिँ बफको खानु होला, रिकमेन्ड चाहिँ त्यही हो। हामीले चाहिँ मगाएन, तर साथीले फोटै देखाएको थियो होइन, दुईवटा आइटम थियो नि त। यस बफको खायो भने यो पनि आउँदो रहेछ नि, अर्को बफकै त्यो झिर जस्तो नि आउँदो रहेछ। अनि तर आलु चाहिँ बवाल छ यार, कसम यार। खानेकुरा मिठै हो, जस्ट त्यो अलिकति आइटममा कमी भएर अलिकति उस
पोर्क र बफ भनेर यस्तो आउँछ क्या बफ।
बफको चाहिँ यस्तो आउँछ अरे, त्यो भएर बफै खाऊ।
यहाँ उसो भयो नि त छोइला, अनि यहाँ भुटनको छ, आलुहरू भयो होइन, यस्तै यस्तै हो। अब खाजा सेटमा आउने भन्ने चिजहरू होइन।
जस्तो मिठो चाहिँ मिठै छ फेरि, त्यो आइटममा मात्र हल्का उस भएको है केटा, अरू चाहिँ गुडै छ। यो त क्रेजी वेले आउँदो रहेछ केटा। नाम पापड सलाद है, नाम चाहिँ पापड जिरा होइन साथी?
जिरा जिरा खतरा खाता है।
यसको 70 रुपियाँ हो भने त हेर्दै वर्थ it छ यार।
म्याक्स भयो नि वर्थ it भन्दा नि।
त्यही त हो नि।
भनेर एकमा यति मात्रै भयो भने नै वर्थ it हो। कति हुँदो रहेछ? 3 तले।
तर के यसको पैसा चाहिँ हामी लास्टमा सोधेर भेरिफाई गरेर भन्छौँ है। 70 रुपियाँ चाहिँ यसको लागि सस्तै हो जस्तो भाइ सानिरहेको छ मलाई एकदमै। अब यो ट्राई गरौँ। यो चाहिँ लगभग लगभग सबै खाइसकेँ, आलु चाहिँ बबाल लाग्यो है। ल केटा, नाम यसको पापड मसला रहेछ। यसको चाहिँ प्राइजिङ चाहिँ 150, 150 पनि ठिक हो होइन साथी?
50 इच भयो क्या भन्छ नि हिसाबमा।
ठिक हो, ठिक हो, यतिको त 150। खाएर हेर म कस्तो छ।
आइटम देखाउ न।
यो लाम्टो, यो त कसले खान्छ साथी यार? यो त खाने हो, त्यो त खाँदिनँ।
यस्तो बवाल हुन्छ।
त्यो त हेर्दै कस्तो कस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ यस्तो अलि औला लाग्छ। यो भुटुवा बुटन सुटन भन्छ नि, अनि अर्को हुन्छ नि त्यो गेडा गिडी के भन्छ त्यसलाई यार, भित्रको आन्द्रा भुँडीलाई के भन्छ अरे?
भुटुवा नै त्यो होला नि, भुटुवा।
तिनीहरू ठिक लाग्दैन यार। यो चाहिँ के हो यो?
छोला।
यो त हरिफोला जस्तो छ।
पिरो हुन्छ है।
ल केटा, अनि यहाँ के छ? धन्न धन्न सबै खाइसकेको छौँ हामीले चाहिँ। यो चाहिँ अलिकति झुरै हुँदो रहेछ। यो के भन्छ अरे, पापड मसला। यो चाहिँ हाम्रो स्पेसली लोकल रक्सी खाने हाम्रो दाजुभाइहरूको लागि चाहिँ बेस्ट अप्सन हुनसक्छ।
दारू खानेहरूलाई।
बजेट फ्रेन्डली, क्वान्टिटी चाहिँ धेरै हुँदो रहेछ होइन। हामी फेरि दारू खाँदैनौँ नि त, त्यो भएर अलिकति झुर भइदियो अमिलो है। यो खाजा सेटको कुरा गर्नु पर्दाखेरि चाहिँ एभ्रिथिङ is very good होइन। मासुदेखि लिएर अनि के अरे भुजा सुजा यो उसो सब गुड छ। एउटा झ्याउ भनेको चाहिँ बस त्यति। अब पोकको धेरै के अरे साथै भेराइटी हुँदैन।
आइटम नहुने, भेराइटी।
त्यो एउटा मात्रै भयो। अनि यो चाहिँ यो अलिक साइकोवाला।
छोइला। छोइला बेस्ट।
कस्तो साइकोवाला चिज के हो, ओभर पिरो छ। म पिरो नखाने मान्छेलाई त ओभरै लाग्छ होइन, तर पिरो खानेहरूको लागि चाहिँ एकदम वान अफ the best हुनसक्छ यहाँको आइटम होइन। पिरो छ तर खान चाहिँ मन लागिराख्ने क्या, मलाई पिरो भइरहेको छ होइन, त्यस्तो छ कि साइकोवाला के।
मिठो है।
अँ पिरोवाला गुलियो छैन फेरि, अर्कोवाला मिठो छ कि। अब के भन्ने त्यसलाई, के भन्छ मलाई थाहा छैन। खायो भने गुलियो सिलियो केही फिल हुन्न मुझे, पिरो मात्रै फिल हुन्छ, तर खान चाहिँ मजा आउँदो रहेछ होइन।
टेस्टी। टेस्ट मिठो हो। त्यो भएर खाइरह होइन साथी?
यो चाहिँ खाँदिनँ म।
तर त्यो नि मिठो, ट्राई त गर न, मिठो हो क्या सजिलो।
मलाई कस्तो कस्तो हुन्छ क्या भन्नाले
अँ बुझेँ मैले।
अलि अलि मनले मान्दैन क्या, जस्तो त्यो योमरी भन्छ नि, यस्तो सेतो बसेको हेर्दै कस्तो कस्तो लाग्छ क्या।
यो मैले त अति हो यार। मलाई नि मन पर्दैन।
होइन, त्यस्तो हुन्छ भनेको मलाई क्या।
के हो के हो?
होइन फेरि बिचरा हाम्रो नेवार दाजुभाइ दिदीबहिनीहरूको एकदम फेभरेट त्यो उस भन्न खोजेँ होइन, तर मान्छे हो मुझे होइन, कसलाई के हो, म अलिक साइको छु है, मिठो कुरा मन नपर्ने अब त्यही भनौँ न अब छोटकरीमा होइन। ओभरअल चाहिँ ठाउँ चाहिँ एकदम मोस्ट भिजिट जस्तो छ होइन। स्पेसली हाम्रो दारू खाने गाइजहरूलाई चाहिँ एकदम हाइली रिकमेन्डेड।
एम्बियन्स।
अनि दारू मात्र होइन, अरूलाई पनि पाइयो होइन।
छ्याङ एक स्पेसल हुन्छ।
होइन?
हजुर।
तर दारू खाने केटाहरूको लागि स्पेसल ठाउँ हुनसक्छ यो होइन।
यहाँ वार्मअप गर्ने जाने क्लब होइन लास्टमा, त्यही त हो।
चिल छ हेर न केटा बाटोमा भित्र। अब यहाँ लाज लाग्छ मान्छेले कहिले देख्छ भने नि भित्र कोठाहरू पनि रहेछ फेरि।
छ।
भित्र प्राइभेट होइन, नत्र हामी जस्तो मलाई होइन दुनियाँले देख्ने बालो मुजी रक्सी दन्काइदिने खान पाइयो मुजी, कोहीले रोक्दैन।
पाइयो।
त्यही हो। अनि मैले चाहिँ यहाँको के रिकमेन्ड गर्छु भने चाहिँ मलाई फेरि पोक मनपर्छ है केटा है। झिर मगाऊ अनि एउटा भेज खाजा सेट मगाऊ, मेबी त्यसमा अझै बढी आइटम आउँछ होला होइन।
भेज आइटम भाइको भाइले खाएर।
त्यो चाहिँ एकदम हाइली रिकमेन्डेड छ होइन। त्यही हो, अरू आइटमहरू पनि पाउँछ, बर्गर सर्गर स्यान्डविच स्यान्डविच होइन, तर लोकल भनेर चाहिँ लोकलै छ फेरि ठाउँ चाहिँ।
बवाल। घर हेर न अहिले देखाइदियो घर, घरको उसै देखाइदियो क्या अहिले, घरै उस छ क्या टक्क लोकलवाला।
लोकलै छ है खानेकुरा त्यो
त्यो यस्तो भएको हो कि साथी, छाना भन्छ नि, यस्तो भएको, यस्तो ढलान छ नि त अरूतिर त, छाना भएको दामी छ घरै।
राम्रो छ ठाउँ चाहिँ, हाइली रिकमेन्ड। पैसा पनि अलिकति लेकसाइड एरिया हल्का कस्टली चाहिँ भन्नु मिल्दैन यसलाई, रिजनेबल छ।
एकदम बेस्ट
नाम भएको त मोक्तान रेस्टुरेन्ट ग्यास्ट्रो फ्याल्ला। यहाँ चाहिँ लोकल रक्सी पनि पाउँछ होला, मैले चाहिँ खाइनँ, तर लोकल छ्याङ चाहिँ पाउँदो रहेछ। रक्सी पाउँछ र?
पाउँछ होला।
लोकल रक्सी चाहिँ थाहा भएन, लोकल छ्याङ चाहिँ पाउँछ।
छ्याङ चाहिँ पाउँछ।
आउनुहोस् खानुहोस् होइन, मन परेछ भने फेरि फेरि आउनुहोस् होइन, मन परेको छैन भने अब के नै छ र, अब गुनासो पुग्नु जानु होइन। म चाहिँ आउँछु, I will visit next time.
हो, आफ्नो Sure.
Sure. तर त्यतिखेर चाहिँ म के खान्छु भने झिर, पोक झिर, अनि यस्तै खाजा सेट हुन्छ कि के हुन्छ होइन, तर त्यो पोक खाजा सेट चाहिँ म नेक्स्ट टाइम खाएँ भने खाँदैन क्या।
खाजा सेटको आइटम।
किनकि पोक धेरै मगायो भने धेरै आउँछ नि त। राम्रो लाग्यो मलाई कसम खाना, एकदम राम्रो छ।
ठिक छ भनेपछि मैले भनेको जतिको एक्सपेक्टेसन मिट गर्यो नि अलिअलि त।
गर्यो, गर्यो, राम्रो छ कसम।
फेरि पुरानो दामी भनेको थियो।
अब रेटिङकै कुरा गर्ने भए चाहिँ एकदम राम्रोवाला 10मा एकदम राम्रोवाला 7, एकदम राम्रोवाला के होइन 8मा। अब म चाहिँ किन 7 दिस भन्ला होइन, अब त्यही हो एउटा अब।
अलिअलि त सबैको होइन गर्ने ठाउँ हुन्छ।
राम्रो हो तर।
बेस्ट।
त्यही हो।
ल।
पनि टन्नै ठाउँ रहेछ यार, पुरै जङ्गल भाइब्स रहेछ यता फेरि। हाम्रो जता बस्नु भयो यता त मान्छेहरू होला है, नखेचौँ। या तल टन्नै रहेछ, ए यता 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 जता बसिने हुन्छ छ्याक्क लाएर। है तेरिका, यो चाहिँ अब एकदम नजिक छ यार, हलनचोकबाट हिँडेर 2-3 मिनटमा आइपुग्छ होइन, 2-3 मिनटमा। यहाँभित्र यस्तो छ फेरि, बाहिर चाहिँ यो चाहिँ छ्याक्क यता साथी। हट लगडा यही हो। के अरे यो ठाउँको नाम? मोक्तान रेस्टुरेन्ट। लगडा दादा चाहिँ चल्दैछ, साथी चाहिँ अब काममा आइसकेको छ। साथी बाई बाई, भाइ गएको ल बाई बाई। कस्तो गेम 2-3 दिन भयो। छोड्दे फक स्पेन साथी यार। ब्राजिल हारेपछि बल्ल हामी अरूतिर सरौँ ल, जब तक यता। साथी गएको बाई बाई ल। ओ 1400 ल बाई बाई।
ओ साथी जान्छु।
ल गुड नाइट यार। Bye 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 भाइ यार। ल best of luck for your upcoming fight है। I'll check it out रे। भक्कु पिट न माका डसलाई। ल केटा चल्दैछ है। गेम त हेर्नु हुन्थ्यो कि, तर फेरि के भयो भने चाहिँ घरमा पनि खानासाना बनाएको चाहिँ है, अब खाना त खाइन्न होला, त्यहाँदेखि घरमा टाइममा जानु पर्यो नि, 3-4 दिनै गायब भइदिन्छु घरबाट होइन। अनि त्यही भएर अब चाहिँ जानुपर्छ हामी। ल घर घर दादाले हरेक कुराहरू देखाउँछ तिमीलाई, ढुक्क भयो बस्यो हुन्छ। ल केटा यार, त्यस मैले आज फर्स्ट टाइम युज गरेको अगाडिको क्यामेरा यस्तो गरेर यार, मजा आउँदो रहेछ। यो फिचर चाहिँ एकदम मन पर्यो मलाई आइफोनको। यो अब कुनबाट सुरु भएको थाहा छैन, आइफोन कतिबाट यस्तो फिचर्स आएको। यो फिचर चाहिँ मैले फर्स्ट टाइम ट्राई गरेको है केटा हो। ल केटा जस फाइनली घर आइसकेको छौँ र धेरै पछि ट्रायम्फ चलाएको एकदम मजा आयो यार। यो बाइकले चाहिँ कहिले पनि डिसएपोइन्टमेन्ट चाहिँ कहिले गरेको छैन मलाई यार, कसम यार। त्यो छन् छुट्टैवाला मेमोरी छ मेरो चाहिँ। ल घर आइयो, चाबी साबी लाम अनि हामी नुनु गर्नुपर्छ। ल बाप रे बाप, बाप रे बाप।
बहिनीले ल्याइदिएको केक है।
सुमीले।
अनि बिचरा सुमीले।
I can't believe my ears.
र कतिको ह्याप्पी छ त भाइ, ए भाइ रे दाइ।
धन्यवाद।
हेर न त्यहाँ के के लेखेछ पहिला, यता फर्काएर।
के लेखेछ?
के के लेखेर रहेछ बाबु?
Like, subscribe, congratulation for 200K.
आमामामा, हेर न यहाँ, यहाँ देखेछ यहाँ फोटो।
हँ?
के को रे फोटो? मलाई पो खिचेर बस ल।
ल।
दाइ र बहिनी उता हेर ल, दाइ र बहिनी ल है। आज गाइस, दाइको आज 200K को केक काट्दैछ नि मेरो बहिनीले हो।
यता नि छोरी। ह्याप्पी फेस। यता फर्काउन। यो प्ले बटन।
हाम्रो प्ले बटन हो यो। हाम्रो प्ले बटन हो यो।
हो नि। एकछिन अफ गरौँ।
छोरी।
ह्याप्पी भन्दा नि रुवा लाग्यो क्या।
ल ठिक छ नि त, भइहाल्छ नि, कहिले कहिले लाउँछ नि रुवा। ल।
ल अब यो गरौँ त। खोइ त कट गर्ने कुरा।
खै छोरी कट गर्ने कुरा खै यहाँ बाल झिझेल बाल ल।
कस्तो लाग्यो त नि बहिनीको यस्तो सरप्राइज दाइलाई?
दामी।
सोचेको थियो?
रहेछ सुमीले।
बिचरा हिजो उहाँ दाइ आउँछ भनेर हिजै अर्डर गरेको केक, अनि तिमी आज आउँछ भनेर फेरि क्यान्सल गरेर अनि आज।
ल ल झिझेल बाल।
यो सुस्मितालाई एड गर्नु न ती।
यहाँ फोटो खिच्नै पाउँदैन। अलि त फोटो यता छोरी राम्रोसँग ल, दिदी र दाइ र बहिनी ल।
भिडियो आइहाल्छ त, किन
दिदी दाइ र बहिनी पारा अँगाल मार न दाइ र बहिनी ल दाइतिर।
Thank you बहिनी।
बहिनीको हात अलि ठुलो भयो। ल भयो।
ल ल।
सुशीलालाई जोइन गर्नु, उठाइहाल्छ कि। के को दसैँ तिहारको म्युजिक दियो होला दाइ पनि।
खै त्यो सिङ्गल लाइन डबलमा हाल्नु है।
डराउँदो रहेछस्।
अलि ठाडो गर न सुदीप, यस्तो घोप्टो के।
अलिकति के भन्नुहोस्, के भन्नुहोस्?
भयो भने म चर्च यही फालिदिन्छु मैले उदेखि।
ह्याप्पी के भने रे? Happy
200K subscriber, many more to go, होइन?
छोरा सुदीप गुरुङ।
1 मिलियन रे।
मिलियन।
ए, अर्को पनि आए। के हो कि त्यस्तो भन्ने?
ल हेर, फोटो खिच्नै पाइनँ नि।
पर्दैन कि, भिडियोमा आउँछ त।
यसो काममा आएको होइन, कस्तो ढुङ्गा आउँछ। ल काट, ल के काट ल।
खोइ दाइ।
ल।
क्ल्याप गर्नु न, माथिबाट काट न, माथिबाट तलसम्म पुऱ्याउ न।
ल हेर, केक काट्दैछ।
ल कङ्ग्रेचुलेसन।
यही खाने हो सबले।
हिजो काट्नु पर्ने थियो, अघि बिहान अब दाइ आएन नि त त्यो।
ल सुमिला।
सबैजना गइसक्यो।
सबसे ठुलो मान्छे।
ल दाइलाई।
ल दाइलाई खुलाउनु।
उसलाई।
ल घैँटो यता छ।
काट न अब, बाबाहरूलाई खुलाउ।
ए हो क्या, अलिअलि खुलाउनु।
त्यही त, आमा बाबालाई खुलाउ न।
अब यहाँ आउने कि खुवाउनु जाने हो?
खुलाउनु जाने हो नि।
आज त छोरा उठ्ने हो नि छोरा। खै म काट्नु खुलाउँछु तिमीलाई पहिला। मेरो छोरालाई खुलाउनु पहिला पहिला ल।
ल दाइ आउनु, छोरालाई खुलाउनु। खुलाउनु पऱ्यो नि पहिला त। कहाँ हो नि, छोरालाई खुलाउने अनि छोराले तपाईँलाई खुलाउँछ नि। त्यहीँबाट निकाल्ने हुन्छ डाइरेक्ट। कङ्ग्रेचुलेसन भन्नु न। ल बाबालाई खुला, ल जाऊ, बुढा खुलाउनु त। कान्छी आमाकोबाट छुट्टै है।
हाम्रो स्पेसल हुन्छ।
हाम्रोबाट स्पेसल तँलाई, आज चाहिँ बहिनीकोबाट।
ल।
खाता पनि दे.
ल काट अब के भन्नु, आशिक नि हाल्नु।
आशिक नि हाल्नु त दाइ।
आशिक त अब मैले सधैँ।
ओ आशीर्वाद दिनु न, बिचरा ढोक।
आशिक दिन्छु त मैले ल।
होइन, त्यसले ढोकेछ नि त।
राम्रो गर होइन, राम्रो बोल, नराम्रो छैन, राम्रो बोल।
भयो।
तपाईँलाई अलिक खुला जस्तो लाग्थ्यो यार।
कहाँ खुलाउने? खुला न बाबु एकचोटि आमालाई फेरि।
खुलाएको हो कि?
होइन।
होइन, उस लाखा हौ, यो सुगर लागेको मान्छे।
भयो, खाएँ आमा त अहिले नै।
फेरि के के बोल्छ?
राम्रो भएछ, अझै राम्रै गर्दा जाऊ, सबैले चिन्ने भएर मेरो छोरा त सबभन्दा निरोगी भयो, सबभन्दा ठुलो त है। राम्रो नराम्रो कुरो कति नबोल मेरो छोरा, राम्रो राम्रो बोल है।
छिट्टै बिहा।
ठाउँमा जा, म चुप्प गर्छु नि मेरो छोरा।
ल।
छिटो बिहा।
छिटो बिहा भइहाल्छ नि त्यो त।
छिटो बिहा, छिटो बुहारी चाहियो।
कहाँ किन्न जाने?
बुढो जाऊ न।
बुहारी भनेको
सानो सानो टोक्ने
अब
सानो सानो।
होइन, धेरै खानु हुँदैन कि।
आज 2000 के अरे 2 लाख 1 सब्सक्राइबर
के?
यहाँ समात्नु न गौती दाइ।
त्यसमा छोरालाई एकदम धेरै बधाई छ।
कान्छा बाबुले गर्छ कि सबैको आशीर्वाद।
चाँडै नै फेरि हाफ मिलियन है।
त्यसको साथसाथमा
All the best.
Marriage celebration we want.
सानो आज।
होइन, त्यो सजिलो हुन्छ कि।
ल आज त फ्यामिली मात्रै हो नि त होइन?
भएर होइन।
छोरा संसार जित्दा जित्दा फुर्सद नपाएर।
कान्छी आफूले बनाएर ल्याउनु पर्ने यहाँ के के खै।
कान्छी बाबुले बनाएको हो कि यो? ल।
चुप गर।
कान्छी बाबु, कान्छी ल भयो। ल भन त, ल भन न के के भन्ने कुरा।
धन्यवाद।
के कसलाई धन्यवाद हो?
को को सबैलाई भन्नु पर्यो नि, को को सब्सक्राइबर।
छुट्टै भिडियो बनाउँछु। यो भिडियो आउनुभन्दा त्यो भिडियो अगाडि आउँछ, अब मैले बनाएकै छैन।
ए ल।
कुन भयो छोरा? ल।
यसो धेरै खानु हुँदैन, तर सेलिब्रेसन भन्ने कुरा त ठिक छ कि।
होइन, केक त सबै छोराहरूको अगाडि काट्नु मन लाग्थ्यो, छोराछोरीको अगाडि काट्नु मन लागेको थियो। मेरो छोराले संसार जित, हेर्दा न, मेरो छोराले संसार जित्दा जित्दा फुर्सदै नपाएर अहिले राति काट्न लागेको, कोही छैन, सबै भाइहरू गइसक्यो।
भोलि खान्छ होइन, त्यही हो। धन्यवाद, सक्यो।
ल, अब दाइ र बहिनी फोटो खिच्नु। ल, हाम्रो फ्यामिली मात्रै छ अहिले। ल हेर। ए ड्याडी, ठिक छ? ल ल, भयो भयो, सिद्धियो नि त हावा त, होइन र? ल।
कस्तो उस भएर।
के?